आजको दिनमा यो 10वटा कामहरू तपाईले राष्ट्रिय परिचयपत्र बिना गर्न सक्नुहुँदैन। राष्ट्रिय परिचयपत्र भन्न साथ तपाईले राष्ट्रिय परिचयपत्रको कार्ड भन्दा पनि राष्ट्रिय परिचयपत्र नम्बर सम्झिनु होला। राष्ट्रिय परिचयपत्र नम्बर भए पनि यो कामहरू चाहिँ हुन्छ। फर्स्ट भनेको चाहिँ ब्याङ्क एकाउन्ट खोल्न र केवाइसी भेरिफाई गर्न। तपाईले आजको दिनमा ब्याङ्क एकाउन्ट खोल्नु पर्यो नयाँ भने राष्ट्रिय परिचयपत्र अनिवार्य चाहिन्छ र आफ्नो नामको सिम चाहिन्छ। अब त्यसको लागि राष्ट्रिय परिचयपत्र नम्बर चाहियो। र अर्को चिज चाहिँ तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ भने तपाईँले विदेशमा हुँदा नयाँ खाता खोल्न पाउनुहुन्छ, तर त्यसको लागि तपाईँ 35 डेज नेपाल फर्केको 35 डेज भित्र तपाईँले गएर ब्याङ्कलाई राष्ट्रिय परिचयपत्र बुझाउनुपर्छ, होइन भने तपाईँको के हुन्छ त खाता फ्रिज हुन्छ। दोस्रो भनेको नयाँ सिम कार्ड झिक्नको लागि, नयाँ सिम कार्ड झिक्नको लागि पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ, नेपाल टेलिकमको सिम होस् अथवा एनसेलको सिम होस्। अर्को ड्राइभिङ लाइसेन्स छ। ड्राइभिङ लाइसेन्सको नयाँ फर्म भर्नको लागि एड क्याटेगोरीको लागि पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। यो सिममा र ड्राइभिङ लाइसेन्समा कहीँ कहीँ त्यसरी पनि काम गरिदिन्छन्, अब नियमअनुसार अनिवार्य छ है। फेरि तपाईँले बुझ्दाखेरि चाहिँ अनिवार्य छ भनेर बुझ्नुहोस्, तपाईँले ड्राइभिङ लाइसेन्सको लागि पनि राष्ट्रिय परिचयपत्र चाहियो। अर्को भनेको चाहिँ घर जग्गा खरिद बिक्री, जग्गा खरिद बिक्री सम्बन्धी कामको लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। अर्को भनेको सामाजिक सुरक्षा भत्ता र पेन्सनको लागि। सामाजिक सुरक्षा भत्ता भनिसकेपछि हामी वृद्ध भत्ता भन्छौँ नि, बालबालिका भत्ता होस्, वृद्ध भत्ता होस्, विधवा भत्ता होस्, यस्तो खालको भत्ताहरू छ सामाजिक सुरक्षा भत्ता, त्यसको लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। अर्को भनेको प्यान र ट्याक्स फाइलिङको लागि, प्यान पर्मानेन्ट एकाउन्ट नम्बर बनाउन अथवा ट्याक्स फाइलिङको लागि पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। तपाईँसँग राष्ट्रिय परिचयपत्र छ भने त प्यान उति बेलै बन्छ, एक मिनटमा बन्छ, यो अनलाइनबाट नै बन्छ। अर्को कम्पनी रजिस्ट्रेसन र रिन्यू गर्नको लागि, कम्पनी नयाँ दर्ता गर्नु पर्यो कम्पनी अथवा कम्पनी अद्यावधिक गर्नु पर्यो भने त्यसको लागि पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। सेयर बजारमा कारोबार गर्नको लागि TMS account, trade management system अथवा ट्रेडिङ म्यानेजमेन्ट सिस्टम अथवा हामीले ब्रोकर एकाउन्ट पनि भन्छौँ नि, सेयर दोस्रो बजारमा कारोबार गर्नको लागि त्यो एकाउन्ट बनाउनको लागि पनि हामीलाई के चाहिन्छ त राष्ट्रिय परिचयपत्र अनिवार्य चाहिन्छ। यसले धेरै समस्याहरू पनि निम्ताएको छ। वैदेशिक रोजगारीमा हुनुभएको साथीहरूको चाहिँ टिएमएस बनाउन सकिरहेको छैन अहिलेको अवस्थामा, केले गर्दाखेरि राष्ट्रिय परिचयपत्रहरू पत्र उहाँहरूले बनाउनु भएको छैन। त्यसै गरी नयाँ श्रम स्वीकृति निकाल्नको लागि पनि हजुरलाई के चाहिन्छ त राष्ट्रिय परिचयपत्र चाहिन्छ। वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ, त्यसको लागि श्रम स्वीकृति गर्नु पर्यो भने त्यस्तो अवस्थामा पनि हजुरको लागि के चाहिन्छ त राष्ट्रिय परिचयपत्र चाहिन्छ। अर्को भनेको ई पासपोर्ट बनाउनको लागि पनि राष्ट्रिय परिचयपत्र चाहिन्छ। राष्ट्रिय परिचयपत्रको सुरुको इम्प्लिमेन्टेसन चाहिँ कहाँ गरिएको थियो त भन्दा पासपोर्टमै गरिएको थियो। यसरी चाहिँ 10वटा सेक्टरमा अहिले राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गरिएको छ। यो सँगै अरू अरू ठाउँहरू पनि छन्। राष्ट्रिय परिचयपत्र भइसकेपछि तपाईँले नागरिक एपलाई खोल्नुहोस्। नागरिक एपबाट थ्रु तपाईँले ब्याङ्क एकाउन्ट खोल्नेदेखि लिएर धेरै ठाउँमा चाहिँ कामहरू भइरहेको छ। अब साउन 1 गतेबाट विभिन्न अरू सर्भिसेसहरू पनि राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गरिदिएको छ, जस्तै डिम्याट एकाउन्ट खोल्ने। तपाईँले सेयर बजारमा प्राइमरी सेयर मार्केटमा चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ आइपिओहरू भर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा डिम्याट खोल्नको लागि पनि साउन 1 गतेबाट राष्ट्रिय परिचयपत्रलाई अनिवार्य गरिएको छ। अब यो चिज चाहिँ बुझ्नु पर्यो, राष्ट्रिय परिचयपत्र तपाईँ कार्ड छैन, हरायो अथवा जल्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले अनलाइनमा पैसा तिर्न सक्नुहुन्छ। 500 रुपियाँ अनलाइनबाट पेमेन्ट गरेर तपाईँ जिल्ला प्रशासन कार्यालयमा गएर डुप्लिकेटको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। हामीले भर्खरै नागरिक एपमा देखिएको एउटा सेक्युरिटी ग्लिचको बारेमा भिडियो बनाएका छौँ। त्यो इतिहासकै सबैभन्दा ठुलो सेक्युरिटी बग हो। 2 करोड नेपालीको डेटा चाहिँ कहाँ, करोडौँ नेपालीको डेटाहरू कति सेन्सिटिभ तरिकाले चाहिँ बनाइएको छ, कस्तो खालको सेक्युरिटी सिस्टम रहेछ भनेर हामीले एउटा भिडियो बनाएका छौँ। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन फलो गर्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्ते।